भयो। हाम्रो हजुरआमा चाहिँ हामी बिचमा नहुनु भयो, किनकि हामीले भ्लग स्टार्ट गरेको छ I think 12-13 दिनपछि चाहिँ। अनि कस्तो लाग्यो भने अब
बाउ पनि छैन, आमा पनि सबै गयो मेरो।
साला हरामखोर खाना खाइ हुन्छ।
यस्तै छ किताब भने दुई भारीको बोके छ यसले। सो अनि
जस्तो छ बिहान तेरो भाग्य खुलेको, के अरे राम्रो मान्छे, यस्तो मान्छे।
महादेवले खान्छन् कि भाङ धतुरो? अबि खान्न त बाबा।
त्यसको दाइ हो नि त म।
गाइस, तर लाइफमा आफूले नसोचेको कुराहरू हुँदो रहेछ कि उहाँको। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। जसै सधैँ जस्तो I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले भिडियो स्टार्ट गर्दैछु। घरदेखि ब्याकग्राउन्डहरू त थाहा पाइसक्नुभयो। सो मैले घरिघरि चाहिँ सम्झिन्छु कि मैले यो इन्ट्रो पनि भन्नै बिर्सिन्छु होला जस्तो लाग्दैछ। सो म चाहिँ लङ टाइम पछि, लङ टाइम भन्दा पनि I think 12 दिन कि 11 दिन, 13-14 दिन भइसक्यो होला I think मैले चाहिँ युट्युबमा भ्लगहरू नहालेको। सो तपाईँहरूले सोच्नुभयो होला मोटी दिदी सोसियल मिडियाबाटै हराउनु भयो कि, युट्युबै छोड्नु भयो कि, युट्युबबाट गायब हुनुभयो कि, प्रतीक्षा दिदीलाई युट्युबबाट गायब बनाइदिनु भयो कि भनेर सोच्नु भएको छ होला। त्यस्तो चाहिँ नसोच्नु होला। म अलिकति अल्छी भएको कारणले गर्दा अनि मैले पहिला पहिला पनि भन्दै आइरहेको छु, म केही काममा लाग्यो भने म त्यही काममा मात्र बढी त्यो फोकस गर्छु कि, अनि त्यो भएर अरू दिमाग, अरू मेरो माइन्डमा भएको कुरा चाहिँ उड्छ। त्यो भएर मलाई त्यस्तो त्यो धेरै रसपस भयो भने केही पनि गर्न सक्दिनँ नि त। सो त्यो भएर पनि अनि त्यसपछि पनि अब अलिकति आफूलाई पनि अब बिरामी भयो जस्तो, त्यो सिकिस्तै भएको होइन, जस अब अलिकति कहिले टाउको दुख्ने, कहिले रुगाहरू लाग्ने, खोकीहरू लाग्ने भइरहेको थियो। त्यो भएर पनि ग्याप भइरह्यो। अनि त्यही माथि अल्छी, अल्छीलाई बाहना चाहिन्थ्यो, त्यही माथि रुगा खोकी भनेको त नेचुरल चिज हो मेरो लागि रुगा खोकी भनेको। सो आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु I think 12-13 दिनपछि चाहिँ। अनि कस्तो लाग्यो भन्दाखेरि अब चाहिँ गराउनु पर्छ है भन्ने दिमागमा आयो। अनि खास आज मैले बिहानै भ्लग स्टार्ट गर्छु भनेको थिएँ गाइस, तर यस्तो पोखराको गर्मीले आउट अफ कन्ट्रोल भएको टाइममा चाहिँ गर्न सकिनँ। अनि त्यसपछि अहिले चाहिँ नुहाइ धुवाइ गरेर बसेर अनि मैले त्यसपछि बल्ल भ्लग स्टार्ट गरेको छु। अनि गाइस यस्तो हुन्छ कि मलाई यस्तो मान्छेलाई कि त्यो नाटक पार्यो, यसले नाटक पारी धेरै भन्ने हुन्छ नि है, तर त्यस्तो होइन कि मेरो बडी नै त्यस्तो हो कि अब मलाई त्यस्तो हुने हो थाहा भएन होइन। त्यो अब यो गर्मी महिनामा त पसिना धेरै आउँछ नि त, अब बडीमै मेरो चाहिँ पसिना आउँछ, झुट बोल्नु हुँदैन। अब त्यस्तो पसिना आउनु भनेको चुप्लुङ्गै हुने होइन, जस पसिना आउँछ अब गर्मी महिनामा नर्मली कुरा पसिना आउनु भनेको त। अनि तर त्यो पसिनाले चाहिँ शरीरहरू च्यापच्याप बनायो होला I think, तर मलाई थाहा छैन। अनि यस्तो भएको छ कि मेरो होल बडीमै, बडी भनेर होल बडीमा होइन, जस हातहरूमा खुट्टाहरूमा चाहिँ सबै यस्तो सानो सानो बिबिराहरू बिबिराहरू मात्र भएको छ कि नुहाएको दिन अलिकति हराउँछ। अब आज हरायो, भोलि बिहान चाहिँ यस्तो घामहरूमा पऱ्यो भने चाहिँ अफकोर्स देखिन्छ। अनि मलाई चिलाएको चिलाइ चिलाएको चिलाइ गरेर मैले चिलाइदिन्छु, कति ठाउँमा त घाउ पनि बनेको छ यहाँ खुट्टातिर। सो यस्तो हुन्छ कि एक दिन एक दिन नुहाएन भने या 2-3 दिन नुहाएन भने, कहिले काहीँ उस गऱ्यो भने यस्तो हुन्छ गाइस। अनि त्यस्तो हुँदा हुँदा यो चिलाउँदा चिलाउँदा बडी उस हुँदो रहेछ कि, अनि मलाई चाहिँ त्यस्तो हुन्छ है। त्यो भएर अनि यस्तो छ कि पोखरामा गर्मी कुरा छोड्दिनँ। अब जस्तो सुकै गर्मी भए पनि के गर्नु, प्रतीक्षा दिदीले भ्लग बनाउन छोडिहाल्नुभयो भन्नुहुन्छ होला, त्यस्तो नसोच्नु होला, कदापि नसोच्नु होला। सोच्नु होला, सोच्नु नि स्वाभाविक हो, मैले के नै भन्न सक्छु र, त्यो नेचुरल कुरा हो, सोच्नुपर्छ, मैले नसोच्नु भन्दा हुँदैन। तर गाइस सिरियसली म अल्छी नै भएर हो, मलाई कसैले त्यो उस गरेर होइन कि मलाई सिरियसली नै म अल्छी भएर हो। मलाई अहिलेको टाइममा कस्तो त्यो यो गर्मीको टाइममा मलाई यस्तै हुन्छ, पहिल्यैदेखि पनि यस्तै हुन्थ्यो, एकदमै धेरै के केही कामै गर्न मन नलाग्ने, अल्छी लाग्ने, जाँगर पनि नलाग्ने, अनि त्यो के पल्टी मात्र राख्न मन लाग्ने, निदाउने होइन पल्टिरहन मात्र मन लाग्ने, त्यस्तो हुन्छ। सो ठिकै छ, यस्ता कुरालाई इग्नोर गर्नुपर्ने हुन्छ गाइस। सो आजको बाहिरको वेदर चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ बस्दा बस्दा एउटा दिमागमा ख्याल आयो भ्लग गराउनुपर्छ भनेर, अनि त्यो भएर चाहिँ अनि लङ टाइमपछि मेरो भ्लगमा घरहरू देख्न पाउनुहुनेछ। अब आज त मैले सबै चरीचट्ट बनाइसकेको छु। अब गर्मी छ, फेरि मोही चाहिँ यसरी यस्तो भरि बनाएर राख्नुहुन्छ, पातलो न पातलो, बाक्लोसम्म त ठिकै हुन्थ्यो, पातलो न पातलो नि गराउनुहुन्छ, के नै भन्न सकिन्छ र त्यो गराउने मान्छेलाई नि। सो अनि यहाँ चाहिँ यसरी मम्मीले पूजाहरू गर्नुहुन्छ। अनि आज चाहिँ कि मैले च्याट जिपिटीबाट एउटा फोटो बनाएको थिएँ कि त्यो बेहुलीको, अनि मैले फेसबुकमा पनि अपलोड गरेको थिएँ। अनि ट्याक्कै सोचाएँ कि भ्लग पनि गराउनु पर्छ नि त है, मैले खालि त्यो च्याट जिपिटी, टिकटक, इन्स्टा, फेसबुक मात्रै चलाएर त हुँदैन, मैले युट्युब पनि गर्नुपर्छ, मैले युट्युबमा पनि फोकस दिनुपर्छ। त्यस्तै सोचेर चाहिँ खास मैले आज ब्याक भएको। अनि बाहिरको वेदर चाहिँ यस्तो बवाल छ नि, नेक्स्ट लेभलको वेदर छ आज। अनि हाम्रो मम्मी पनि छक पर्नुभयो होला मलाई देखेर। हाम्रो घरमा चाहिँ गीत चाहिँ बजिरहेको हुन्छ, यस्तै हुन्छ है फेरि या ए ए ए यस्तै बजिरहेको हुन्छ कि गीत चाहिँ। सो मम्मी पनि यहाँ सेन्टिप्लेट। Hello mummy, how are you?
Hello, अल्छिनी।
मैले तपाईँलाई how are you भनेको, तपाईँले मलाई अल्छिनी नभन्नु न।
अल्छिनी पाटे, यसले भिडियो बनाउन्न, यसलाई क्यार्ने होला, यसलाई लर पिट्न पऱ्यो मार,
यस्तो न के गर्ने होला, के गर्न सकिन्छ, यसलाई के गर्न सकिन्छ भन्नु न,
यसलाई पिटे हुन्छ गाइजहरू सबैजनाले। यसलाई
सबैजना मिलेर मलाई माया गर्नुहुन्छ उहाँहरूले।
भिडियो बनाउँदिनँ, अल्छी गर्छ, सुत्छे,
खालि त सुत्दिनँ कि बिहानमा चाहिँ गाइज म ढिलो उठ्छु, अनि मम्मीले त्यही भन्नुहुन्छ कि, अनि भ्लग पनि गराउँदिने सुत्छे, झन् भ्लग गरायो भने चाहिँ कमसेकम मैले गाली खान्न नि, गाली खान्न नि त, तर त्यही पनि मैले गाली खाइरहेको हुन्छु।
काम गर्दिनँ, त्यही हो। कामकाज छैन त्यति एउटा भिडियो बनाउन नि यति अल्छी अल्छी क्यारे खाने
यस्तो नेचुरल कुरा हो कि घरको जेठो बडाले गाली खानु भनेको नेचुरल, तपाईँहरूको घरमा नि हुन्छ होला है, स्वाभाविक कुरा हो, खासै ठुलो कुरा होइन। सो राधादीप चाहिँ यहाँ यसरी सेन्टी प्लाट हुनुभएको छ, उहाँलाई गर्मी भएर झन् एकचोटि पौडी हानेर आउनु।
धान्न
गाइज मैले तपाईँहरूलाई भने यहाँ जिस्काएको होइन कि यस्तो भएको हो कि चिलाइ चिलाइ खुट्टा पनि यस्तो भइसकेको हो।
खुट्टा दुखेर मर्नु।
भगवान्, यो के नै गर्न सकिन्छ र, नङ देखाएको होइन नि फेरि के नै गर्न सकिन्छ र। सो अब चाहिँ आज चाहिँ हेरौँ भ्लग मैले के गर्छु कसो गर्छु, नो आइडिया। सो हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म। सो अहिले भेटौँ। त्यो फिस्टे छ किताब भने दुई भारीको बोके छ यसले। सो अनि मैले चाहिँ यहाँ किताबहरू निकालेर चाहिँ यसो हेर्न लागेको, कति लेखे ह के लेखेको छ भनेर चाहिँ। सो अलिकति अब घरहरू बसेको बेलामा अलिकति हेरौँ न के के गरे ह भनेर, अलिकति केयर पनि गर्नुपर्ने हुन्छ नि त, त्यो भएर बेला बेलामा आउँछ कि यस्तो थट चाहिँ मलाई। अनि के हाम्रो पालामा त यति त गाइज किताब र कपी जोड्दा पनि हुन्थेन होला हौ, त्यति धेरै छ कि भगवान् धन्न बसाउँछ र राजेशलाई अलिकति हल्ट्रा भएको छ।
छ्या, यो झोला बोकेर जान पर्यो भने त जान्थेन यता।
यो राजेशलाई यति बाइचान्स झोला बोकेर जानु परेको भए भगवान् कसम भाइ जान्थेन स्कुल। यो लिएर आएको क्या आज सानो सोसल गाइज।
किताबले
अनि भाइको किताबहरू पनि आएको थिएन, सो आज चाहिँ फाइनली किताब पनि आएछ। सो यो किताब चाहिँ आउन बाँकी थियो कि सोसल चाहिँ। सो यो किताब चाहिँ आएको थिएन सोसल किताब चाहिँ। अब यो कस्तो स्ट्याम्प लाएर आएको है। अनि यो किताब मात्र आउन बाँकी थियो, सोसल मात्र, सामाजिक यो आयो। सो यहाँ हेर्नु न किताब र कपी, भगवान् कति धेरै हो कापी किताब। म त टुवानै पऱ्यो त, यत्रो बोकेर जानु पऱ्यो भएर मै पनि जान्थिनँ होला हौ स्कुल।
त्यो रुटिङ हेरेर हालिदिइहाल, हालिदिने हो के अरे?
रुटिङ होइन, रुटिङ खै दिनु नै भएन,
यत्रो त लान पर्दैन अरे, त्यो हेरेर हाल्ने हो अरे के अरे, जम्मै बोक्छ।
रुटिङ भाइलाई दिनु भएन होला नि त, त्यो भएर होला। रुटिङ आएको भए त रुटिङ आएको भनिहाल्थ्यो त।
के हो त्यो?
सो भाइले प्रोजेक्टर पनि गराउनु छ अरे। Me 14, brother 17, family age रे, father 36, mother 33, me 14, brother 7। के लेखेको यसले? यस्तै अनौठो लेख्यो त। सो गाइज त्यही नै हो। अब चाहिँ यसको किताबमा गाता पनि हालिदिन्छु मैले चाहिँ। सो यता किताब जाँच गर्छु, यता के के लेखेछ के के लेखेको छैन भनेर। सो अहिले भेट्छु।
ए म के अरे यस्तो सिधा मान्छे, म जस्तोसँग बिहा न तेरो भाग्य खुलेको, के अरे राम्रो मान्छे, यस्तो मान्छे पाउँदिनस्, यस्तो बुढा म जस्तो मान्छे भनेर बिहा नआएको, अहिले खाएको खाइहाल्नु
हेर्नु त बाबा तपाईँलाई
साला हरामखोर खाएको खाइ भन्छस्।
साला हरामखोरहरू गाइज।
बिहानदेखि के बिहानदेखि बेलुकासम्म खाएर
खानुहुन्छ, अनि त्यहाँबाट हरामखोर भन्नुहुन्छ, साला भन्नुहुन्छ। अहिले चाहिँ
म जस्तो पोइ पाउन त भाग्यमा लेखेर आउनुपर्छ।
मेरी आमा तपस्या गरेर आएको
त्यो तपस्या गर्ने त्यो म सोमबार सोमबार व्रत गर्थेँ नि, त्यही फल पाएको महादेव, त्यस्तो सिधा महादेव।
महादेवले नि यो खान्छन् कि मम्मी झोल चाहिँ?
खान्छन् खान्छन्, म भाङ पनि खान्छन्, धतुरो पनि खान्छन् सब।
महादेवले त झन् अर्को नि खान्छन्, त्यो के अरे भाङ पनि खान्छन्, धतुरो नि।
महादेवले त खाँदैन, महादेवले र त्यस्तो खायो भने त बर्बाद हुन्छ नि।
महादेवले खान्छन् कि भाङ धतुरो? अबि खान्न त बाबा।
त्यसको दाइ हो नि त म यो खान्छु।
गाइज, मम्मीले चाहिँ यहाँ पहिला पहिला के अब मम्मीलाई चाहिँ सुरु सुरुमा बिहा गर्ने बेलामा चाहिँ बाबाले त्यस्तो भन्नुभएको थियो अरे। मलाई चाहिँ लाग्छ त्यस्तो भन्नुभएको थिएन होला, किनकि बाबाले होइन रक्सी, मेरो बाबाले झुटो नबोलिकन खानालाई खानुहुन्छ।
भन्नुभएको थियो झुटो भनिदिएर
इभन मलाई पनि बाहिर बसेर खाएको मन पर्दैन, तर बाबाले पनि अहिलेसम्ममा खानुभएको भनेको मेरो बर्थडेको दिन बाहिर बसेर खानुहुन्छ।
बाहिर बसेर त खानुहुन्न घर।
त्यही पनि अब फ्यामिली फ्यामिली बिचमै, त्यस्तो बाहिर भनेर बाहिरको मान्छेहरूसँग होइन, जस्ट फ्यामिली फ्यामिली बिचमै बसेर खानुहुन्छ, त्यतिमै सीमित छ। अनि मम्मीले चाहिँ भर्खर यो भनिहाल्नु अनि मलाई कस्तो क्यामेरा अन गर्न मन लाग्यो कि त्यही भएर फ्याट्ट गरिदिइहालेको। तपाईँहरूको बिहा भएको कति वर्ष भयो अरे?
अब 25 वर्ष।
27 गते बाबा, 27 होइन 27 गते हो, 27 गते 25 वर्ष लाउँछ बिहा गरेकोले।
ओ my God गाइज, उहाँ दुईजनाको चाहिँ 27 गते एनिभर्सरी हो। तर भनेपछि तपाईँले तपाईँलाई झेल्नुभयो, तपाईँले तपाईँलाई 25 वर्ष झेल्नुभयो।
25 वर्षदेखि कसरी झेल्यो होला यसले?
यस्तो बुढासँग पर्नु त क्या भाग्यको कुरा हो।
म जस्तो बुढो पाउनु पर्छ तँलाई त सात जुनी तपस्या गर्नु पर्छ।
अँ त नि, म जस्तो बुढी पाउनु नि 7 जुनी तपस्या गर्नुपर्छ
बेला बेला त लर सेतीतिर फाल्नु जस्तो हुन्छ।
तपाईँलाई नि लर सेतीतिर फाल्ने जस्तो हुन्छ तपाईँको रिस देख्छ त कस्तो गर्नुहुन्छ त्यसै।
नफाल्छ
बाबा मम्मीको वार पर्ला एनिभर्सरी आउँदाखेरि। तर के गाइज, मलाई चाहिँ कस्तो खुसी लाग्छ है हाम्रो घरमा चाहिँ साँच्चै भनेको कि अब अरूको घरमा मैले देखिरहेको, अब आफ्नै होइन कि त्यो सबै यहाँ देखिने मान्छेहरूकोमा बुढाबुढी कति झगडा गर्छन्। हाम्रो बाबा मम्मी त कहिले झगडा गरेको थाहा पत्तो हुँदैन। कहिलेकाहीँ मम्मी बाज्नुहुन्छ, त्यही पनि भाइको कुराले। बुढाबुढीको आपसमा झगडा जिन्दगीमा भएकै थाहा छैन मलाई अहिलेसम्म। भा बाबा भा छैन, एकचोटि पनि भएको छैन।
त्यो ठ्याठ्या ठुटु त भइहाल्छ नि, आगो पनि नटोजे त कहाँ बोल्छ त, त्यो त भइहाल्छ।
अलि त्यो त भइहाल्छ त नि,
धेरै मिलेको पनि राम्रो हुन्न, बिछोडो हुन्छ।
मिलेको राम्रो हुन्न नि, तपाईँ दुइटाको त झगडा भइरहन्छ त बेला बेलामा ठटाक ठुटुक त।
धेरै मिलेको नि बिछोडो हुन्छ क्या, मिल्नु हुन्न।
यस्तो हो, मायामा झगडा पनि मिठास हुन्छ, माया पनि मिठास हुन्छ। त्यो एउटा भना भन्ने त्यो कुरा मात्र हो, त्यस्तो हुन्छ भनेर।
हाम्रो हजुरआमा मर्ने भन्नुपर्छ, छिटो बिहा छिटो छिटो ल भोलि पर्सि गर्ने भनेर उहाँ ठिक्क पारे। हाम्रो घर हजुरआमा भोलि नै मर्ने अरे, आज बिहा गर्नुपर्छ, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्दै कराउनु।
बाबा लभ म्यारिज हो ए एरेन्ज म्यारिज है? मागी बिहा होइन,
देखि बिहा देखि म्यारिज हो।
देखि म्यारिज हो। तपाईँलाई
मलवासमा पनि उहाँ घर
त्यो यसको त्यो एउटा छडोले दाइ थियो क्या एउटा
छोडुले त
छड्लो दाइ
हरामको, खै यसको
को हो र त्यो?
छड्लो
मित दाइ भन्थ्यो कि मलाई बोरा हाल्नसम्म हाल्यो त्यसले,
खाइदिएछ बाबाको त।
किन पैसा?
कम पैसा खाइदियो मेरो।
बाबाको तपाईँको बिहा दिएको नि नखास् त नि,
गाइस तर एउटा कुरा नि, बाबाले बाबाको पैसा धेरैजनाले खाए के, तर
होइन गऱ्यो त्यो ठिकै भयो बिचरा, मैले त्यो पाप बोल्दिनँ, नराम्रो भन्दिनँ मैले त्यसलाई, तर धेरै दिएँ कि मैले बिचरा। होइन मैले नराम्रो भन्दिनँ, त्यसले राम्रै गरेर गयो त्यो भगवान् बिचरा कहाँ गयो गयो बिचरा, कहाँ
राम्रो भलो गरेको त्यसलाई तर मान्न पर्छ त्यो दाइलाई। कहाँ गयो
हराउनु भयो गाइस।
गयो कहाँ गयो कहाँ गयो कहाँ गयो
कहाँ गयो बौला, बौला कहाँ गयो कहाँ गयो,
हरायो त्यत्तिकै।
अनि कसरी बिहा भएको यसो कहानी भन्नु न बाबा।
बरु अहिलेको त्यतिखेरको साथीभाइहरू बेला बेला भेटिरहेको छन्, तर त्यो मान्छे कहाँ गयो अत्तो पत्तो भयो।
त्यो कहाँ गयो कहाँ गयो बौला। त्यो त मान्छे त्यो
केही कारणले बाहिर जानु
भगवान्ले पठाए जस्तो भयो कि आयो गयो कहाँ गयो।
पनि त्यो नि मान्छे रन्जित जस्तो छ, फक्रासिलो छ त्यो पनि।
आ मान्छे त उटो पनि
रन्जित दाई जस्तै
नदिन छैन, रन्जित जस्तै हो त्यो नि, हँसाउने बोल्ने।
गाइस त्यत्तिको चाहिँ हुनै परेन होइन।
त्यो कोठामा आयो भने कति रमाइलो आउँछ।
ट्याक्सी लिएर आएर के ल हिँड
अँ ट्याक्सीमा त कहाँ जाने वहीँ पुऱ्याइदिने, घुमाइदिन्थ्यो।
हिँड हिँड भन्यो अनि लाटो गरेर बोरा हालिदिने।
पैसा चाहिँ तपाईँले दिनु पर्थ्यो। अनि बिहा चाहिँ तपाईँहरूलाई कसले कसले भेटाएर चाहिँ बिहा भएको दुवैजना?
मैले दिने फेरि अरू लु म त त्यसैले भेटाइदिएको।
त्यसैले हो,
मम्मीको तर्फबाट चाहिँ उसले, अनि
अँ
यिनीहरूले नि होइन बिहा गरेको, खास त्यसैले हो बिहा गरेको।
बाबाको तर्फबाट चाहिँ
त्यसले त हुँदो गरेर गएको।
त्यसैले हो क्या।
गाइस आज दुईटा ब्युटिफुल
तर यतिमा फेरि त्यो उसले पनि गरेको त्यो पाप बोल्नुहुन्न, त्यो फुपाजुले पनि गरेको।
कसले? ए अँ ठुलोबाबाले। सो गाइज हाम्रो यहाँ ठुलोबाबा पनि हुनुहुन्छ।
को फुपाजु हो?
ठुलोबाबा के
मनोज के अरे त्यो तलको अनिसको बाबाले पनि गरेको हुन् नि त्यति काम त।
को रे अनिसको बाबा भनेको?
ए
मनोज दाइ के हाम्रो पहिलाको पञ्चायत
काले दाइ,
ए अँ यस्तो हो गाइज, जिन्दगीको गोरेटोमा
सब
त्यो तपाईँको भेनाजु काले।
कोही राम्रो मान्छे पनि भेटिन्छन्, कोही नराम्रो मान्छे। तर त्यो बाबाहरूको
धेरै सहयोग गरेको थियो तर मान्नुपर्छ।
तर हाम्रो त हाम्रो पहिला बस्ने ठाउँको साथीभाइ त धेरै मिलनदार हो, कसैको रिस डाँट पनि छैन,
मलाई त त्यो अङ्कल मनपर्छ कि बाबा टिभी हेर्दा हेर्दा यसो गर्दाखेरि गर्नुहुन्थ्यो नि, पछि छोरा चाहिँ उस हुनुभयो नि,
कसैले कसैको रिस डाँट छैन, कसैले के जे गरे नि रिस डाँट छैन।
उस एउटा छोरा डेड भयो नि त बिचरा,
डेथ भयो। गाइज तर लाइफमा आफूले नसोचेको कुराहरू हुँदो रहेछ कि उहाँको छोरा हामीसँग सानैदेखिबाट त्यो कारखानामा खेल्ने खेल्ने भन्दा पनि मभन्दा ठुलो हुनुहुन्थ्यो, मलाई यति धेरै माया गर्नुहुन्थ्यो है।
हामी कति गरेर बस्यौँ।
अनि एकदमै धेरै मिल्थ्यौँ कि दुवैजना।
बोकेर स्कुलै पुऱ्याइन्थ्यो।
बिहान मलाई स्कुल पुऱ्याउनु पनि जाने, बेलुका लिन पनि आउने त्यस्तो मान्छे। पछि त्यो हामी यता अब यहाँबाट सरेर हामी पारी हुँदाखेरि है, त्यता हुँदाखेरि चाहिँ सो उहाँको चाहिँ डेथ भएको भन्ने सुनेको चाहिँ थियौँ हामीले, उहाँहरूकै मुखबाट सुनेको थियौँ। एकचोटि बजार जाँदाखेरि भेटेको थियौँ। पहिला शनिबार हामी विपत्तै बजार जान्थ्यौँ नि त, अहिले पो अब जाँदैनौँ, यहाँ आएको छौँ, उहाँ जानलाई त्यत्रो उस हुन्छ। अनि त्यति बेला चाहिँ जान्थ्यौँ बजार, अनि उहाँले भन्नुभएको थियो जस त्यति बेला बाबाहरू कारखानामा बस्दा नि धेरै रमाइलो थियो। हामी टक्क त्यो मुढा झर्ने दिन
12-15 जना पकाएर खान्थ्यौँ एउटै
पकाएर जान एउटै ठाउँमा खान्थ्यौँ कि त्यत्रो त्यत्रो डेक्चीमा पकाउने, ट्याक्क आज काठ झर्ने हो भनेपछि आज पार्टी हो भन्ने थाहा हुन्थ्यो कि।
अनि कति रमाइलो गर्थ्यो,
केटाहरूले रक्सी खान्थे, केटीहरूले चिसो खान्थे। अब खानेले चाहिँ खान्थे रक्सी सक्सी नि, हामीले चाहिँ चिसो चिसो खान्थ्यौँ। अनि आज मुढा झऱ्यो भनेपछि ए त लोतै हुन्थ्यो, बिचरा काम गर्ने मान्छेलाई चाहिँ लोतै हुन्थ्यो त्यो झरिसकेपछि चाहिँ।
शुद्धै पार्टी हुन्थ्यो।
तर हामी चाहिँ मम्मी र म चाहिँ पकाउन चाहिँ बेस्टै
हामी त पहिलाकोदेखि त अहिले त हामीलाई त केही जस्तै छैन,
धेरै सुख हो नि है त्यो लेभलदेखि चाहिँ अहिलेसम्म चाहिँ त्यति बेला चाहिँ होइन बाबा।
त्यो दुःख थियो क्या धेरै
गाइज यहाँ
पकाएन।
ए दुःख गरेर त यहाँ सुख पाइन्छ त।
आएर बाबाले यहाँ आएर यहाँ सुन्नु, यो खाटहरू पनि कुनै पनि थिएन के, कुनै खाटहरू पनि थिएन गाइज।
हामीलाई कसैको रिस डाह पनि भएन, कसैको रिस पनि गरेन।
तपाईँहरूले देख्दाखेरि लाइफ मैले दुःख भोगेको छैन, तर मैले भने नि मैले आफूले दुःख भोगेको छैन, किनकि बाबा मम्मीले मेरो लागि दुःख गर्नु भएन, I मिन मेरो लागि त्यो दुःखहरू देखाउनु भएन।
हामीले जस्तो दुःख तैँले भोग्ने नि त, तँ त रुन्छु छोरीछोरी मेरो छोरीछोरी।
तर मैले आफूले सुनेको अनुसार बुझेको अनुसार, किनकि एउटा मान्छेको मुखबाट होइन पनि होइन, सबैजनाको मुखबाट सुनिन्छ नि त, अब तेरो बाबाले यसरी गरेन् उसरी गरेन् भनेर।
हामीले कति पेटहरू खनिएर धन्न मरेन, त्यस्तो हुँदा नि बाँचेको मान्छे। त्यो कमनले हो पेटहरू खनिएको त म
सो हामीले अहिलेसम्म कमाएको सम्पत्ति मध्येमा एउटा हामीले जग्गा किनेको छौँ गाइज। अब त्यो जग्गा चाहिँ धेरै भइसक्यो किनेको, इभन म पोहोर हो कि परार होइन मुस्ताङ गएको,
मुस्ताङ जाँदा वर्ष गएको थिएँ।
त्यो वर्ष चाहिँ बाबा मम्मीले गएर किन्नु भएको थियो।
अब घर बनाउनु
एकचोटि पनि मैले देखेको छैन, यहाँनिर छ भन्ने पनि थाहा छैन। मलाई लोकेसन चाहिँ थाहा छ, किनकि मेरो नागरिकता, हाम्रो नागरिकता बनाउने भन्दा चाहिँ अलि पर भन्नुभएको थियो। तर जग्गा चाहिँ छ एउटा सम्पत्तिको नाममा चाहिँ त्यही एउटा जग्गा छ।
त्यहाँ त 10-5 मिनट लाग्छ
अब छिटै नै त्यो ठाउँमा चाहिँ घर बनाउन पाऊँ या पोखरामै घर बनाउन पाऊँ, होप जता बनाए
त्यहाँ नागरिकता बनाउनु।
त्यतिखेर त बाबा त तँलाई त डर लाग्दो जस्तो हुन्थ्यो।
नि एउटा बास बनाउन पाए पुगिहाल्यो इनफै। सो उहाँहरूको लभ स्टोरी सुनिहाल्नुभयो। अनि उहाँहरूको एनिभर्सरी पनि आउँदैछ, तैपनि छोरी कङ्गाल छी, योपालि छोरीसँग एक रुपियाँ सुको पैसा छैन, भएको जति सखाप भइसकेको छ, त्यो भएर अब केही छैन यताउति। अब यस्तो के गाइस, फेरि बाबा मम्मीले मनाउनै खोज्नुहुन्न कि केही गरिदियो भने पनि नाइ, केही गरौँ भने नि नाइ, केही गरौँ भने ल्याउने पकाउने खाने सक्यो।
मनाउने होइन हामीलाई देखाउनु पऱ्यो हेर्नु।
तर त्यो हुन्छ नि त अब तर आजकल हुँदो रहेछ कि गाइज, मलाई पनि आजकल बर्थडे भनिसकेपछि चाहिँ त्यो रमाइलो लाग्न छोडेको। योपालिको बर्थडे मलाई त्यस्तो रमाइलो लागेको थियो, इभन मलाई बाबाले नमनाइदिएको भए योपालि मैले बर्थडे नै नमनाउने भनेर बसेको थिएँ है बाबा है। सो म बाबा योपालि चाहिँ बाबाले आफैले मना न त म मनाइदिन्छु भनेर चाहिँ बाबाले भनेर मात्र मैले मनाएको थिएँ, नभए चाहिँ योपालि मेरो बर्थडे मनाउने
यस्तो हुन्छ कि सधैँ गरेको चिज अनि आफूले मनाउन्न भने पनि त्यो दिन कस्तो हुन्छ भने मन बनाउनु मलाई कसैले यो गरिदिन्छु भन्यो भने मैले त्यसले गरिदिन्छ कि भनेर सोध्छु नि त। अनि त्यसले भरे गएर लास्टमा धोका दियो भने त त्यो मन त खिन्न हुन्छ नि त, त्यस्तो हुन्छ क्या त्यो। जति गरे पनि तर त्यो मनले त भन्छ नि त, आ म गर्दिनँ पैसा छैन भने त, तर त्यो दिन थाहा हुन्छ नि त आफूलाई कस्तो फिल हुन्छ, मैले यो दिन के गरेको थिएँ भने कहिलेकाहीँ त्यही भिडियो हेऱ्यो भने आफ्नो मनमा त्यो खुल्दुली खुल्दुली आइरहेको हुन्छ क्या।
होइन। तर मलाई गाइस तर यो एउटा भनेको एउटा कुराले एउटा कुरा पैसा पनि इन्कम गरिन्छ आफूले, तर पैसा पनि इन्कम गरिन्छ आफूले, र एउटा कुरा भनेको यो मेमोरी टाइपको पनि हो के।
किनभने आफूसँग नभए पनि जसरी नि गरियो नि त। त्यत्रो दिन पैसा थिएन क्या, त्यही दिन पैसा आएको त।
ट्याक्क मेरो बर्थडे गाइस, म यस्तो लक्की चाम छु कि मलाई बाबाले 1 गतेबाट बाबाले मलाई 9 गतेसम्म केही भन्नुभएको थिएन कि।
अरू बेला बरु ढिलो चाँडो दिन्थ्यो नि त पैसा त, तर त्यही दिन पैसा दिएको क्या।
अनि ट्याक्क 10 गते चाहिँ बिहान मलाई पैसा छोडेर जानुभएको थियो कि बाबाले, किनकि मलाई 9 गते बिहानसम्म पनि बेलुकासम्म पनि भोलिपल्टको बिहानसम्म पनि जब पैसा हातमा आयो तब बल्ल थाहा भएको कि ओके ल यसरी बर्थडे मनाउने भनेर।
पैसा दिएको त त्यही दिन हो नि त मलाई त, अनि
त्यही भएर अर्जेन्टली हामीले बिबीमै मनाएको थियौँ कि।
राजेश पनि गरिदिनु
सो अब राजेशको बर्थडे पनि आउँदैछ, बाबा मम्मीको एनिभर्सरी पनि आउँदैछ, केही छैन अहिले पैसाले साथ नदिने कुनै दिन यस्तो स्पेसल तरिकाले। त्योभन्दा पनि मेरो बाबा मम्मीलाई चाहिँ हामी छोराछोरी सँगै भइदिए, सँगै बसेर रमाइलो गर्न पाएँ, त्यति नै बाबा मम्मीको लागि खुसी हो। अब केही छैन, योपालि चाहिँ पैसा अलिकति टाइटै छ, मैले पनि अब अलिअलि कमाएको जति आजकल चाहिँ मलाई फुर्मासभन्दा बढी बाबालाई दिनै मन लाग्छ, किनकि धेरै फुर्मास गरिसकेँ मैले जति गर्नुसम्म चाहिँ। अनि आजकल म त्यही भएर त बजारहरू जाँदा पनि म आफूलाई लुगा किन्न छोडेर सामान किन्छु घरको लागि, त्यस्तो गर्छु। किनकि अब म मेरो के भन्छ अरे उमेरले डाँडो नेटो काट्न लागिसक्यो, अब यतिको म्याच्योरिटी,
त्यसो होइन कि आफ्नो अब आफ्नो जिम्मेवारी बोक्दैछु भने आफ्नो जिम्मेवारी
अब यतिको म्याच्योरिटी यस, इङ्ग्लिसमा भन्न लागेको बाबा त्यो शब्द सिप्रेको दाइ भनेको त्यो शब्द।
सिक्यो
अब यस्तो हो नि त, म घरको जेठो, इभन अब भाइ ठुलो भएको भए मलाई जिम्मेवारीहरू हुन्थेन, तर अब त्यस्तो जिम्मेवारी भनेर बाबा मम्मीले मलाई प्रेसरै दिनुभएको त्यो किसिमको जिम्मेवारी होइन, तर मलाई आफूलाई चाहिँ फिल भएको होइन, 100-200 पैसा भयो भने पनि
मलाई त बाबामा त
होइन,
घरमा सामान ल्यायो भने त्यो मेरो लागि प्लस पोइन्ट
देख्न पाइछ भन।
त्यो आफ्नो कुरा भनेको किनभने आफूले सक्ने हो कि, सक्ने भने उसले कमाउँछ भनेर प्रेसर दिएर त्यो नचाहिँदो किन भन्ने, त्यो किन भन्ने, नचाहिँदो प्रेसर दिएर त्यो मान्छे आफू पनि दिमाग खराब।
हुन्छ भन्ने हो नि त, होइन?
अब आफूलाई पनि त्यही मन लाग्छ नि त, खालि त्यो एकचोटि किनेर ल्याइदियो पनि खालि त्यही किन, खालि त्यही किन भन्न मन लाग्छ नि त। तर मान्छेलाई प्रेसर दिनुहुन्न कि, कसैलाई पनि दिनुहुन्न क्या।
सो यो कुरामा म नितेलाई पनि एग्री गर्छु, किनकि अलिकति त्योसँग हिँडिसकेपछि पनि मैले केही कुराहरू चाहिँ अब त्यो त जे भए पनि बुहारी मान्छे हो, त्यसलाई त जिम्मेवारी धेरै छ, तर मैले सोचेँ कि अनि मलाई त्यही रियलाइज हुन्छ कि उसले घरको लागि इभन म कहिलेकाहीँ बजार त्यसलाई लिएर गएँ भने, मेरो सामान किन लिएर गएँ भने, त्योसँग पैसा भयो भने त्यसले आफूलाई भन्दा बढी घरको फ्यामिलीलाई घरको यो चाहिन्छ त्यो चाहिन्छ भन्छ कि।
नितुलाई कम टेन्सन छ, तँलाई के टेन्सन छ र? नितुलाई कति कुराको टेन्सन छ, तँलाई त केहीको टेन्सन छैन।
अनि मलाई त्यही कुराले पनि त्यो एट्र्याक्सन बनाएको कि तानेको कि। अनि त्यो भएर कतिचोटि त्यो र म अफ क्यामेरामा पनि बोल्छौँ भन्छौँ कि अँ है पहिला यस्तो थियो मैले यस्तो
तर नितुलाई नि मान्नुपर्छ बिचरा,
नितुले पनि धेरै गर्छ नि बिचरा,
भएँ भनेर।
धेरै गर्छ बिचरा,
सो गर्छ है
गर्छ
धेरै नै।
त्यसले
कति गर्छ।
किनभने अहिले यत्रो त्यत्रो सानो उमेरमा
थाहा बाबा।
सानो उमेरमा
परिवारमा सबैलाई रजाएर सबैलाई मिलाएर राख्नु, जे चाहिन्छ घरमा सबैलाई जिम्मेवारी भनेको एउटा कुरा भन्ने हो भने मम्मीको जिम्मेवारी हो नि त त्यो त।
सबैलाई रिझाइछ खाइछ,
तर मम्मीको जिम्मेवारी उसले लिएको छ क्या।
यस बुहारी हो त, यसा हो, लक्की चाम हो कि, त्यही भएर। अनि त्यसको अब त्योसँग हिँड्दा हिँड्दा मेरो हेबिट पनि त्यस्तै भयो, किनकि पहिला मैले लुगै जति बेला पनि त्यो आँखामा पैसा
सबै कुराको बान
तर मान्छे हेर्दा पनि मान्छे सानो छ नि त, तर पढेर भोगे जस्तो क्या, पढेर भोगे जस्तो मान्छे क्या त्यो मान्छे, अचम्म लाग्छ क्या।
भएपछि एट्र्याक्सनै लुगै हुन्छ कि मेरो। लास्ट टाइम मेच्योरिटी है। इङ्ग्लिस बोल्छु कि मैले त्यो समयले तर गाइज मैले कति बुहारीहरू त्यस्तो सबैलाई भन्न खोजेको होइन, अब कति बुहारीहरू देखेको छु कि घर नधान्ने, अब त्यस्तो नराम्रो भन्न खोजेको होइन गाइज मैले, अब त्यो देखेको छु आफूले एक दुईजनाको चाहिँ देखेकै छु कि
टाढो भए के अरे उ नगर्ने मान पाउने।
त्यस्तो मान्छे त कति छन् छन् के,
त्यस्तो मान्छे चाहिँ। तर मलाई नितुलाई हेरेर चाहिँ धेरै खुसी लाग्छ, किनकि बुहारी भएर त्यत्तिको लेभलसँग गरेकी छ। इभन मै बुहारी भयो भने मैले त्यत्तिको लेभलसम्म गर्न सक्थिनँ होला, तर त्यससँग हिँडेबाट त्यसको सङ्गत गरेबाट त्यसको त्यो व्यवहारले चाहिँ अब चाहिँ गर्न सक्छु कि भन्ने छ। अब त्यो त हो पछिको कुरा पछि नै थाहा हुन्छ होइन, जेसुकै भए पनि मस्त मलान रहो
पछिको कुरा भन
पछिको कुरा होइन, त्यो भनेको संस्कार हो क्या आफ्नो, त्यो कहिले पनि छोड्नुहुन्न क्या।
जिन्दगी। यस,
भोलि के भन्छन्, कस्तो बाबुआमाको छोरी रहेछ भन्छन् क्या,
तर यो चाहिँ हैछ कि है बाबा छोरी चाहिँले उस गरे पनि बाबा आमाले कस्तो संस्कार दिएछ भने यो समाज।
अरूलाई भन्दैनन् कि, सिधै बाबुआमालाई सोध्छन् क्या। अब त्यो तरकारीमा नुन हालेन नि के भन्छन्, कति बाबुआमाले सिकाएको छोराछोरी रहेछ, एउटा नुन पनि हाल्ने ढङ्ग छैन भन्छन् कि मान्छेले। त्यो हो कि
You are right father.
जान्नुपर्छ। त्यही भएर
तर केही छैन, अब यस्ता यस्तै कुरालाई
बुढा भएर जानलाई जम्मै कुरा जानेर सिकेर जानुपर्छ।
होइन। एउटा कुरा हाम्रो प्रतिशाले नजानेको केही पनि छैन, तर किनभने
अलिकति पकाउन अल्छी गर्छ भन्नु
अलि अल्छी रहेछ कि पकाउन
तँलाई देखेपछि यो अल्छी
हो। देख्नु भयो, that's the point, that's the point,
अल्छी
बरु गिले भयो भने त्यो भात पकाइदिन्छ, बरु मुछ्नै पर्दैन कि, एकैचोटि निल्यो
that's the point, that's the point. देख्नुभयो, मैले बाबालाई खिचडी बनाएर दिन्छु, तपाईँलाई के थाहा,
एकैचोटि निल्यो
पागल
तपाईँलाई के थाहा?
अनि त्यही भएर मैले भन्छु तँ घर छोडेर नजा भन्छ त भनेर रिसाउँछु।
बाबु त्यस्तो नभन्नु न, एक दुईचोटि मैले पकाउने चान्स पाउँछु, त्यही पनि यस्तो हुँदो रहेछ कि गाइज यो चामल कस्तो हो भनेर आइडिया नहुँदो रहेछ कि कति पानी हाल्दा के हुन्छ भनेर।
पकाउन त अल्छी छ
बाबालाई मैले तिनचोटि म घर बसेँ होला, तिनचोटिको पालामै मैले गिलो पकाएर दिएको कि अस्ति त झन्
पकाउन त पकाउन
एकचोटि त अस्ति कहिले खाना त बिहान बेलुका भोलिपल्टसम्म त्यही भात खाएको कि,
छ्या अल्छी होइन,
अँ धेरै
धेरै पकाएर
अल्छी भयो।
पकाएर
धेरै पकाएर कुकर त्यो राइस कुकर भनेको।
होइन, हाल्नलाई दुई ट्वाक हालेको होइन, एक टक्रा आधी हालेको, त्यही पनि त्यो बढेर चामल फ्यार्र भएछ फेरि।
अनि त्यही माथि फेरि यो कसले बोलायो भने कता गएर आई कहाँ हो गएको त त्यो दिन। अनि त्यसरी
गाइज अझ अस्ति पो विपत्त परेको थियो कि म हिँड्नु पऱ्यो भने बाबालाई खाना बनाउनु ट्याक्क सुटिङ पनि भोलिपल्ट भयो, ठिकै भयो, मम्मी आइसी भएको सुटिङ पनि। सो ठिकै छ गाइज, अब लाइफमा धेरै कुराहरू
होइन, मलाई पनि त्यो हिँड्ने भनेर मलाई पनि पकाएर खान मलाई दकस लाग्दैन। अनि परेर हिँड्ने भन्ने कुरा छुट्टै हो, मैले तिमीलाई कहिले पनि रोक्दिनँ।
होइन, तर मलाई चाहिँ यो चाहिँ हो मेरो फ्यामिलीको यही कुरा राम्रो छ कि मलाई राम्रो काममा राम्रो
जाने ठाउँ त जानु पऱ्यो हाम्रो नि पहिरन ठाउँ छ।
आनन्द छ
सोचमा अगाडि पुऱ्याउनुहुन्छ, अगाडि धकेल्नुहुन्छ, उसो हुन्छ।
अब तिज त मनाउन नहोला
अब गाइज केही कुराहरू छ अब अलिकति अब फ्यामिलीमा घटेको घटनाहरू, तर अब त्यो घटनाहरू चाहिँ नभनौँ होला, किनकि अब अहिलेको टाइममा चाहिँ अब सबैजना मुभ अन हुनुपर्छ त्यस्तो कुराहरूदेखि चाहिँ।
बिचरा अब त्यस्तोमा कहाँ मनाउँछन्।
सो तपाईँहरूलाई पनि अब केही कुराहरू छ अब भन्नु पनि, तर अब त्यो चाहिँ नभन्दै बेस्ट होला जस्तो लाग्यो, किनकि अब त्यो भन्दाखेरि अलिकति आफै पनि भावुक भइन्छ। त्यही भएर जस्ट स्टप, अब त्यो कुराहरू नभनौँ है। त्यस्तो रमाइलो गरेको उस म त झ्याप्प, त्यो त अनएक्सपेक्टेड गाइस, त्यही नै हो। अब आज चाहिँ मैले भ्लग गराएँ लङ टाइम पछि चाहिँ, तर कस्तो लाग्दो रहेछ धेरै पछि बनाउँदाखेरि बोल्नै बिर्सिन्छु कि जस्तो लाग्दो रहेछ कि त्यस्तो हुँदैन कि। मैले बेलुकामा भ्लग बनाउनुको रिजनै यही हो कि म बोलेँ भने बाबा बोल्नुहुन्छ, मम्मी पनि बोल्नुहुन्छ, अनि यो कक्रोच पनि बोल्छ, यो दिमाग नभएको कक्रोच राति यसरी हिँड्छ अनि
हाम्रो फुपू नाचेर के अरे भिडियो बनाएको सम्झना भयो।
अब त्यो सम्झना सम्झनामै सीमित भयो गाइज। अब फ्यामिलीमा केही अब भयो, अब नभनौँ,
अब नघट्नु घट्ने दुःखद घटना घट्यो, अब के गर्ने
अब हामीले सोचेर नहुँदो रहेछ।
त्यो सोचेर हुँदैन। अब बिचरा त्यो
मान्छे आउँदा पनि खाली नै जाने हो, जाँदा पनि खाली नै जाने हो।
अब बिचरा सधैँ ना बिचरा
एउटा मलाई कस्तो लाग्यो बाबा थाहा, त्यही भएर म ट्याटु हान्छु कि जाँदा मैले त्यो ट्याटु त बोकेर जानु पाउँछु नि त है।
दुईटा आलु पनि हाल्दै भन्नुहुन्छ बिचरा।
नभन्नु न कस्तो त्यो उस हुन्छ कि
अब कसले बाउ पनि छैन, आमा पनि सबै गयो मेरो नि। कति रुनु मन लाग्यो मलाई त।
गाइज। नरुनु भनेको होइन, मैले झन् भिडियोमा नभनौँला भनेको गाइज। अब यस्तो हो कि कुनै चिज आफूले नसोचेको हुँदो रहेछ।
केही नि हुन्न भन्न,
अब नसोचेको भन्दा पनि त्यस्तो दुःखदेखि चाहिँ
भाउजूलाई एउटा आलु पनि, यसलाई आलु पनि हाल्दै, यति गुन्द्रुक पनि हाल्दै भन्नुहुन्छ।
गाइज तपाईँहरूले अलिअलि हिन्ट्सले चाहिँ बुझिसक्नुभयो, हाम्रो हजुरआमा चाहिँ हामी बिचमा नहुनुभयो, किनकि हामीले तिजमा सँगै तिज मनाएको थियौँ, अनि कहिले रे दसैँमा पनि है,
दसैँ पनि मनाइयो क्या
दसैँमा दसैँ मनायो, तिज पनि मनायो।
योपालि दसैँ पनि मनाएको थियौँ, तिज पनि मनाएको थियौँ, तर हामी बिच हुनु भएन। त्यो त अब
त्यो लुगा नि यसले टी सर्ट लाउँदा नि मलाई झलक्क आउँछ।
त्यो टी सर्ट चाहिँ त्यही भएर मैले फाल्दिनँ भनेको कि, त्यो टी सर्ट अनि त्यो ब्ल्याक कलरको आउटर छ नि त्यो आमाले दिएको, त्यो सबै राख्छु भनेको कि गाइज। त्यस्तै हो, अब के गर्ने, अब जाने मान्छे गइहाल्नु भयो। अब हामी पनि धेरै सम्झेर रोएर केही पनि हुने होइन, अब रोएर फर्केर आउने होइन,
तर यो
रोएर फर्केर आउनेमा त कति रुवाउँछ आउँछ नि आउँछ।
आफूलाई हर्ट हुने कुरा हो कि यो भनेको।
बिचरा अहिले त दाइलाई पनि कति पीडा भएको छ, कति रुनु भएको छ अस्ति।
अब फ्यामिलीलाई त अफकोर्स पीडा भइ नै हाल्छ होइन, तर गाइज धेरै दिन भएको छैन यो कुरा चाहिँ।
त्यो अझै त हजुरआमा त यहीँ हुनुहुन्छ दिदी भन्छ बिचरा।
अब आमाको चाहिँ डेट भएको अब धेरै दिन भन्नाले आज कति दिन भयो?
आज 7 दिन भयो।
8 दिन 7 दिन भयो।
7 दिन भयो। सो अस्ति मम्मीहरू 5 दिनको दिन, 5 दिनकै दिन है भेटी छोड्न पनि जानुभएको थियो, म चाहिँ जान पाइनँ। अब म घरको कामले गर्दाखेरि पनि अब अलिकति रसपस भइरहेको थियो, त्यो भएर जान पाइनँ म चाहिँ। सो म चाहिँ अब 13 दिनको दिन उम्किने दिन जान्छु होला, गएर आउँछु होला। अब जानै नमन लाग्यो कि मलाई अस्ति पनि, खास जान्छु भनेको थियो अघिल्लो दिन चाहिँ, भोलिपल्ट चाहिँ जान मन लाग्यो। केही छैन गाइज, अब यस्तो यस्तो कुरा भइरहन्छ। खास त्यही कुरा थियो, अब नभनौँ जस्तो लागेको थियो, किनकि भनेर आफैलाई गाह्रो हुने होइन, त्यो भएर चाहिँ नभनौँ जस्तो लागेको थियो। तर अब ठिकै छ,